चाहिँ सरस्वती खड्का। तपाईहरू सबैलाई हामीहरूको घटनाको बारेमा त थाहा नै होला। हामीहरूको घटनाको बारेमा त सबैलाई थाहा नै होला। त्यही पनि हामीहरूले चाहिँ अन्तरजातीय विवाह गरेर बस्न थालेको चाहिँ त्यही 4-5 महिना जति भएको थियो। अनि त्यसपछि म यता इक्जाम दिन आउँदा चाहिँ अनि त्यसपछि फ्यामिलीसँग भेट भएर अनि त्यहाँबाट चाहिँ त्यो घटना भएको थियो। अनि हामीहरू चाहिँ गौशाला प्रहरी चौकीमा गयौँ, यस्तो भयो हामीहरूलाई भनेर। तर त्यहाँबाट पनि हामीहरूको शरीरको लुगा च्यातिएको थियो, हामीहरूलाई कसरी पिट्नु भएको थियो, हामीहरू रोएर फेस कस्तो भएको थियो त्यो पनि हेर्न सक्नुहुन्थ्यो कि। तर उहाँ त्यो गौशालाको प्रहरी चौकीको मान्छेहरूले पनि हेर्ने बित्तिकै हामीहरूलाई थाहा हुन्थ्यो होला नि त उहाँहरूलाई, यिनीहरूलाई यस्तो भएको छ भनेर। तर हाम्रो कुरा सुन्नुको साटो तिमीहरूलाई के भयो भनेर सोध्नुको साटो पनि उल्टै तिमी हेर त यत्रो ब्याचलर पढ्ने भएर तिमी त्यसलाई हेर न, तिम्रो खुट्टामा सुहाउँछ त्यो, एकचोटि हेर त, तिमी खड्काको छोरी भएर तिमीलाई कामीसँग बिहा गर्न अलिकति पनि लाज लाग्दैन, तिमीलाई कहाँ लेखायो कहाँ पढायो, यत्रो ब्याचलर पढ्ने भन्दैछौ तिमी भनेर उल्टै मलाई त्यहाँबाट अब कस्तो तरिकाले भन्यो त्यो त मलाई थाहा छ त्यो कुरा। अनि उसलाई चाहिँ उसले त्यति धेरै बोल्दैन, किनकि उसलाई पनि पीडा त छ, तर उसलाई पीडा छैन उसले केही बोल्दैन भन्ने हुँदैन। उसले चाहिँ मेरो मुखनिर उभिँदैन कि तेरो काम छैन, सिधै त बाहिर जा, तेरो काम छैन, तेरो काम छैन भनेर उसलाई त्यसरी मेरो मुखनिर पनि उभिँदैन कि हामीहरूको सर यस्तो भएको भनेर कुरा सुन्नु त परको कुरा हो र हामीहरूको कुरालाई त कसैले त्यहाँ सुन्दै सुनेन क्या। त्यसपछि त्यहाँदेखि राति हामीहरूलाई मालिगाउँ पुलिस स्टेसनमा लग्यो। अनि मालिगाउँ पुलिस स्टेसनमा लगिसक्यो भने चाहिँ ए ठिकै छ, गौशालाको प्रहरीले बुझेन, तर हाम्रो कुरा कसैले न कसैले त सुन्छ होला जस्तो लाग्यो कि। मालिगाउँ प्रहरी चौकीमा जाँदा पनि त्यही कुरा आउँथ्यो कि जता पनि त्यही आउँथ्यो, तेरो काम छैन, त बाहिर जा त, यहाँनिर उभिनै नउभे, यसको मुखनिर त नउभे भन्छ कि उसलाई चाहिँ, त उभिँदै नउभे, यसको मुखनिर नउभे, तँलाई यत्रो ब्याचलर पढेर ड्याडी मम्मीले यत्रो पढायो लेखायो, तँलाई अलिकति पनि थाहा छैन भनेर भन्छन्। अनि त्यस्तो भनेर त्यहाँबाट मालिगाउँमा पनि हामीहरूलाई त्यस्तै भनेर हामीहरू दुइटालाई त्यसरी नै सबै त्यहाँको कसैले पनि के भयो भनेर कसैले पनि हाम्रो कुरा सोध्नको लागि के भयो भनेर हामीलाई कसैले सोधेन। अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि एक दिन चाहिँ त्यही थुनामा बसिसक्यो भने अर्को दिन चाहिँ हामीहरू भक्तपुर आफ्नै रुममा आयौँ। अनि रुममा आइसक्यो भने चाहिँ ठिकै छ त रुममा जाने नै भयो, भक्तपुर जगाती पुलिस स्टेसनबाट एउटा प्रहरीले लगेर जानु भन्नुभयो। अनि फेरि त्यो कुरा भक्तपुरको जगाती पुलिस स्टेसनमा आइसक्यो भने फेरि दुईवटा ठाउँको मान्छेले त दुईवटा ठाउँको प्रहरीले त्यस्तै भन्यो। अब यताकोले चाहिँ कसैले बुझ्छन् कि जस्तो लाग्यो कि झन् यताकोले के भन्छन् भने तिमीहरूलाई चाहिँ यत्रो ब्याचलर पढाउने, यत्रो मम्मी ड्याडीले काठमाडौँमा यसरी बसेर पढाउने, भक्तपुरतिर कोठा भाडा सस्तो हुन्छ अनि खान बस्न मिल्छ भनेर तिमीहरू चाहिँ एउटा केटालाई उठाएर यहाँ आउने, तिमी हेर त उसलाई चाहिँ फेरि त्यहाँ भक्तपुरमा पनि त्यस्तै नै गर्यो, उसलाई मेरो मुखमा रोप्न पनि दिएन, के घटना भएको हो त्यो कुरा कसैले पनि सुनेन के। तिमीहरू कति धेरै बोल्छौ, तिमीहरूलाई पढाइ लेखाइ यही हो, तिमीहरूले पढेर सिकेको, तिमीहरूलाई भित्र थुनेर लट्ठी लगायो भने अनि पिट्यो भने अनि बल्ल थाहा हुन्छ भनेर भन्छन्। ठिक छ, पुलिसलाई अधिकार छ, तर अधिकार छ भन्दैमा उनीहरूले जे पनि भन्न पाउने हो त? त्यसरी हामीहरूलाई तिनटै ठाउँबाट प्रहरीले त्यस्तो भन्दा चाहिँ अनि हामीहरूले कहाँ जाने कता जाने, प्रहरीमा भएको मान्छेले त्यस्तोसम्म भन्दा चाहिँ अनि न्यायको लागि कहाँ जाने, कहिले कहिले बझाङमा घर भत्कायो भन्ने सुनिन्छ, कहिले पूर्वमा घर जलायो भन्ने सुनिन्छ, कहिले पश्चिममा घर भत्कायो भन्ने सुनिन्छ। कहिलेसम्म हुन्छ यो चाहिँ? एउटा यो घटना भयो, एउटा घटना, यो घटनालाई नै अन्त्य बनाउन, यसपछि अर्को घटना घट्न नदेऊ न भनेर सोच्न पर्ने ठाउँमा हामी काठमाडौँ जस्तो ठाउँमा बसेर, काठमाडौँमा बसेर त काठमाडौँको प्रहरीले त यस्तो भन्छ, काठमाडौँमा अझै पनि कोठा खोज्न गयो भने कुन कास्टको हो, खै नागरिकता देखाउनु त, कुन जातिको हो भनेर अझै पनि काठमाडौँमा कोठा भाडा बस्नको लागि पनि नागरिकता समेत देखाएर म यो जातिको हो भनेर भन्नुपर्छ। कामको लागि कुन जातिको हो भनेर काममा पनि त्यही सोध्छ। काठमाडौँ जस्तो राजधानी जस्तो ठाउँमा बसेर त हामीहरूले यति सहनुपर्छ भने भोलि पर्सि हाम्रो त घर उतै छ, फ्यामिली उतै छ, गाउँमा जान पर्ला, कसरी जाने, हामीले के गर्ने, लुकेर कति दिनसम्म बस्ने, काम छैन, काम छैन, खानको लागि भयो भने काम त गर्नु पर्यो, काम छैन, घर फ्यामिली परिवार सबै छोरा मान्छे भइसक्यो भने छोरा घरको जेठो छोरा उनै हो, बाबा हुनुहुन्न, उसले नै हेर्नुपर्छ। तर हामीहरूले त गाउँमा जाने वातावरण त छैन छैन र काठमाडौँमा पनि बस्ने वातावरण छैन। त्यसको लागि हामीहरूले के गर्ने? तिमीहरू यतातिरको काठमाडौँमा भएर तिमीहरू यति बोलिरहेछौ, काठमाडौँको प्रहरीले मात्र तिमीहरूलाई केही गर्न सक्दैन। यदि तिमीहरू सुदूरपश्चिम भएको भए सुदूरपश्चिमको प्रहरीले तिमीहरूलाई ठिक ठाउँमा ल्याउँथ्यो भन्छन्। आखिर सुदूरपश्चिमको प्रहरी के प्रहरी होइन, नेपालको प्रहरी होइन र उसले चाहिँ सुदूरपश्चिममा बस्यो भन्दैमा उसले चाहिँ जाति भेदभाव गर्नुपर्छ र? सुदूरपश्चिममा भएको भए उताको प्रहरीले चाहिँ तिमीहरूलाई अनि ठिक ठाउँमा ल्याउँथ्यो भनेर हामीहरूलाई प्रहरीबाट त्यही कुरा आयो कि बार बार त्यही कुरा आउँदा चाहिँ अनि हामीहरूलाई के लाग्यो भन्दा यो कानुन त ठिक छ, जातीय भेदभाव गर्नुहुन्न भनेर यो कानुन जुन बनेको छ नि यो त सिर्फ कागजमा मात्रै सीमित छ भन्ने हामीहरूलाई फिल भयो कि। त्यसरी अन्तर्जातीय विवाह गरेकै कारण हामीहरूलाई न त हामीहरूले कसैको चोरी गर्यौँ, न त कसैको मर्डर गर्यौँ, त्योभन्दा पनि ठुलो मान्छेको, त्योभन्दा नि ठुलो अपराधीको जसरी हामीलाई त्यहाँ जेलमा राख्दा त मलाई मेरो आफ्नो भनाइमा चाहिँ मलाई के फिल भयो भन्दा हाम्रो नेपालमा चाहिँ कसैले बलात्कार गरेको केस र कसैको मर्डर गरेको केस भन्दा पनि ठुलो अपराधी अन्तर्जातीय विवाह गर्ने मान्छेलाई नै देख्दो रहेछ यो समाजले जस्तो फिल भयो के। अहिले काठमाडौँ जस्तो ठाउँमा बसेर त हामीले यति सहनु परिरहेको छ भने गाउँघरको मान्छेहरूमा कस्तो होला? यस्ता घटनाहरू कयौँ घटनाहरू त भित्रभित्रै दबिएर भित्रै त्यो कुराहरूलाई मिलाएर पनि कति घटनाहरू गाउँबाट यस्तो यो अलि प्रहरी समक्ष र यो कुरा कतिपय यस्ता गाउँका घटनाहरू त बाहिर पनि आउँदैनन्। हामीहरू त काठमाडौँ जस्तो ठाउँमा भएर पनि यति पीडा सहनु पर्यो भने गाउँको मान्छेले चाहिँ त कस्तो भोगिरह होला, त्यो तपाईँहरू सबैको एकचोटि चासोको विषय बन्नुपर्ने कुरा हो। यति नै भन्न चाहन्छु म। हस्, thank you.